तपाईँ वडा भिनाजु हो कि होइन? त्यो भिनाजु भन्दा तपाईँ बेइज्जत हुन्छ?
को कहाँ हो भिनाज?
हाम्रो सातजना वडाको त भिनाजु हो तपाईँ।
यस्तो तपाईँ कसले तपाईँ कहाँ
त्यसो पर्खाल भत्काउने बेइज्जत हो तपाईँको? तपाईँसँग विवाद गर्ने कुरा छैन मसँग, कुरा बुझ्नु भएन तपाईँ।
राणा समाज होइन तपाईँ?
विष्णु ढुङ्गाना भन्नेले किन्नुभयो, किनेपछि विष्णु ढुङ्गाले बनाएको संरचना हो यो। तर यो सबभन्दा फराकिलो ठाउँ यो पनि हो। सबभन्दा फराकिलो ठाउँ यो हो। अहिले उतापट्टि नक्सा हेऱ्यो भने यता नक्सा देखाउँछ, उता देखाउँछ, यतापट्टि नक्सा उता गर्ने उतापट्टि देखाउँछ, तर नक्सा गायब पारे। अनि त्यो फिल्डबुक कहाँ छ के छ भन्ने कुरा खोज्ने काम त स्थानीय सरकारको हो नि। अनि नक्सा नभएको हुनाले यहाँ यिनीहरूले यतिको रोक्का भयो। हामीले के भनेको थियो नि, जब मैले अघि पनि भने अख्तियारले रोकेको यो, हामीले फोटोसहित खिचेर अख्तियारमा उजुरी हालेपछि त्यतिर उपमहानगरपालिकाले र के अरे मानवर दाई आएपछि पनि केही पनि भएन, यसलाई केही उहाँले आएर हेर्नुभयो, निरीक्षण गर्नुभयो, तर अख्तियारले रोकेर रोकिएको यो। अनि उहाँहरूले मलाई पटक पटक छ नि, अब त्यो त्यस्तो धम्की त के भनौँ, धम्की नै हो। कहिले लेक साइडमा भेटेँ उहाँहरूसँग वसुन्धरा पार्कमा, तपाईँ यहाँ आउनु, वसुन्धरा पार्कमा आउनु, म एक्लै थिएँ, उहाँहरू 4-5 जना हुनुहुन्थ्यो। अघि कुरा भयो, यो कुरा म फिर्ता लिने कुरा आउँदैन। त्यसो भएको हुनाले यो जे छ प्रमाणित गर्नुहोस्, प्रमाणित गरेर तपाईँ गर्नुहोस् होइन, छानबिनपछि। अनि अरू कुरा म केही जान्दिनँ होइन, यो प्राकृतिक सम्पदा हो। यत्रो सम्पदा त्यहाँबाट यहाँ चाहिँ यत्रो कब्जा गरेर उहाँ ओगट्नु भएको, प्लटिङ गर्नुभएको उहाँहरूले होइन। अहिले 4-5 हजुर होइन, भत्किएन भन्ने कुरा नि यो रोक्का भयो, त्यतिखेर अख्तियारले रोक्का गरिदियो।
यो चाहिँ किन भत्किएन अहिले खास? किन भत्किएन?
अब यो भत्किनु पर्ने हो, भत्किएन। नक्सा छ नि, यतापट्टि गयो उतापट्टि जान्छ, उतापट्टि गयो यतापट्टि चाहिँ आउँछ अघि। अनि नक्साको कारणले गर्दाखेरि यो भत्का गर्नु होला।
होइन, कागजको नक्सा त कसरी हिँड्छ र?
हजुर हो, कागज हुन्छ त नि।
नक्सा त कागजको हुन्छ, हिँड्न नपर्ने।
अब कसरी गायब गरे? त्यहाँ पोखरा उपत्यका नगर विकास समितिको तत्कालीन अध्यक्ष, त्यसपछि ज्ञानबहादुर कोइराला जसको उपमहानगरपालिकामा पहुँच थियो, बोर्ड सदस्य हुनुहुन्थ्यो, र त्यसपछि उहाँको अर्को पार्टनर को मलाई थाहा छैन, उहाँहरू मिलेर यस्ता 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 जग्गाहरू छ। अहिले सबै यो गणेश गुठी मन्दिर छ नि, गणेश स्थानको सबै ज्ञानबहादुर कोइराला ठेक्कापट्टा लगाएर गरेको हो। यहाँ त्यहाँको कुखुराको गुमुत्र चाहिँ सबै फिर्केमा आउँछ, हेर्नु है, यस्तो छ। अनि उहाँलाई यस्तो छ। अनि एकपटक यहाँ एकजना प्रतिष्ठित व्यापारीले जसको स्कुलको नाममा यहाँ जग्गा छ, यहाँको प्रति जग्गा लगभग 75-80 जग्गा तपाईँहरूलाई पनि देखायौँ हामीले सगरमाथा चट्टानको यहाँ ठुलो चट्टान छ, यहाँ आएर डोजर खनेर अशोक पालिकाले डोजर खनेर त्यो पर्खाल लगाएर हालसाफी गर्न खोजेको थियो। हामीले मेयरलाई झुक्क्याएर बोलाएर 6 बजी ल्याएर बोलाएर ल यस्तो छ यो अशोक पालिका गरेको भनेपछि उहाँ चकित पर्नुभयो, किनभने अगाडि भनेको त आउनु थिएन होइन। त्यसो भएको हुनाले यहाँ यस्तो छ, यो ओगट्न खोजे हालसाफी गर्न खोजेका हुन् यहाँ होइन। भूमाफियाले अब ठाउँ ठाउँमा यस्तो गर्दैछन्। त्यसैले फिर्के खोलाले चर्चेका थुप्रै जग्गाहरू छन्, के अरे सयौँ रोपनी छन् जग्गाहरू। ती जग्गाहरू संरक्षणको लागि पनि हामीले यो अभियान चलाएको हो। र अहिले आज जुन सञ्चारकर्मीको हैसियत तपाईँहरू आउनुभएको छ, यसले पनि यी प्रति जग्गाहरू संरक्षण गर्नको लागि यसले बल पुग्ने कुरा हामीले ठानेका छौँ। त्यसैले कुनै पनि मान्छेहरूले अब आइन्दा यो आँखा गाड्न नपाउन्। हालसाबी गर्ने ठाउँमा नाममा चट्टान त सीमा हो नि, चट्टानभन्दा अगाडि ल्याएर पर्खाल लगाएर हालसाफी गर्नको लागि म सम्म गरेको थिएँ, तारजाली हाल्न खोजेका थिएँ। र जब सगरमाथा स्कुलबाट खबर आयो, आएपछि सगरमाथा स्कुल त्यहीँ हो। त्यसपछि आएपछि हामीले अध्ययन गर्दा त धमाधम डोजर लगाएर खनिरहेको, न अनुमति पत्र छ, न त्यो खोलामा त्यसै खन्न पाइन्छ। खोलामा खनेर चट्टान लगेर खनेर अनि त्यो जग्गा गुताउनको लागि मान्छेहरूले धेरै पहल गरेका छन् ठाउँ ठाउँमा। त्यसै गरेर थुप्रै ठाउँहरू छन्, अहिले पनि अरू पनि म देखाउने छु। र यस्तो खोजबिन गर्ने हो भने थुप्रै छन्। यो खोजबिन गर्ने काम हो सम्बन्धित वडा अध्यक्षको, महानगरपालिकाको, तर उहाँलाई चिन्ता र चासो छैन। चिन्ता र चासो जाओस् भन्नको लागि पनि हामीले आज खबरदारी गरेका हौँ। मैले साथीहरूलाई यही भने, यो फिर्के खोलाको यो पनि एउटा चाक्लो स्थान मध्येमा यो ठाउँ पनि पर्छ। त्यसैले तपाईँहरूलाई मैले अवलोकन गराएको हुन्छ। अब हामी फिर्के खोलामा जान्छौँ। ऊ सुकुम्बासी घर छ नि, यो ती सुकुम्बासी हुकुमबासी हुन्, त्यहाँ राजेन्द्र निधि कोइरालाको मान्छे पर्छन् भनेर त्यहाँ कमल कोइरालाजीले भन्नुभयो। ज्ञानबहादुर दाईको भाइ कमल कोइरालाले म अस्ति त्यहाँ फेरि फोटो खिच्न आएँ, म भत्काइ भत्काएन भन्दाखेरि रामजी यो त राजेन्द्र निधि कोइरालाले आफ्नो मान्छेलाई त्यहाँ राखेको भन्नुभयो उहाँहरूले। यसरी नेताहरू एकपछि अर्को गरेर जोडिएका छन् यसमा। यो कुरा गलत छ। त्यसैले यस्तो कुरामा हामीले खबरदारी गरौँ। खोलाको बहाव त यसरी जान्छ नि, यो पनि सबै यहाँ अब पराजुली समाज भनेर क्रियापूर्ति बनाउँदैछन् अरे प्रति जग्गा हो यो है, फिर्केले ओगटेको प्रति जग्गा हो। यो प्रति जग्गामा यसो गर्नु गलत थियो। त्यसो भने यो कुरामा पनि हामीले यसलाई यहाँ भोलि गएर पार्क बनाउने हो कि होइन, अरू अरू के बनाउन सकिन्छ? संरचना भवन जस्तो संरचना बनायो, समाजघर बनायो, अनि क्रियापुत्री भवन भन्यो। अनि अहिले मैले सुनेको त्यहाँ बुढानीलकण्ठ क्रियापुत्री भवनमा एकजना मान्छेबाट 10-15 हजार असुल्छन् अरे क्रियापुत्री गरे बापत। गरिब मान्छेलाई त सिटीमा दिनुपर्छ नि, त्यो सार्वजनिक स्थल हो नि त्यो त।
अनि वडाले बोल्नु पर्छ पर्दैन सम्बन्धित वडाले? कहीँ पनि बोलेको छैन। त्यही भएर अब हामी तल जान्छौँ है। मलाई चाहिँ खानाको लागि आएको होला फोन पनि। तपाईँ हजुर कहाँबाट बोल्नुभयो? ए तपाईँ पठाइदिनु न मलाई, यहाँ आएपछि होइन 1 मिटर गरिदियो, यहाँबाट पर्खाल भत्काइकन 200 मिटर माथिसम्म जनप्रिय स्कुल जाने बाटो छ, त्यहाँ पुल छ त्यहाँ है। त्यहाँ यहाँबाट यो भत्काउने के हुन्छ? यति भत्काउँदैमा त्यो कसको इज्जत जान्छ? त्यो भत्काउने इज्जत यहाँबाट खोलो यहाँ बस्छ, खोलोको भन्खालो यहाँ चाहिँ पानी सबै यहाँ छ, पानी यहाँ आउँछ भने जोगाएको भने यो सबै भत्काउनु पर्दैन। यो 1 मिटर भत्काइदिने यसरी जान्छ, खोलाको बहाव अनुसार 1 मिटर भत्काउनु पर्छ। अनि यो भत्काउनु के इज्जत जान्छ? घर भत्काउ भनेको होइन, पिल्लरमा छ चिन्ह। अनि यो यसको यहाँनिर यहाँबाट भत्काएर यो खाली गर्नुपर्छ। अनि कोरिडोर हुन्छ, यहाँबाट कोरिडोर जान्छ। 200 मिटर छ नि माथि जनप्रिय स्कुल जाने कोरिडोर, त्यहाँबाट जान्छ। यो भत्काएको कसको इज्जत जाने कुरा हो? यस प्रमाण यही छ। ऊ त्यहाँ यति भत्काएको छ, भत्काएर यति गर्ने के कसलाई के हुन्छ? कुरा सुनेन, कुरा सुनेन, त्यत्रो घर भत्काएको छ, कुरा सुन्नुहुन्न भन्नुहुन्छ उहाँले मलाई। म यस्तो कुरा सुन्ने? त्यत्रो घर भत्काएको छ, सुकुम्बासीको घर सबै भत्काएर गरे त्यहाँ सुकुम्बासीको कसैको पर्खाल नभत्काउने, त्यो सुकुम्बासीको सबै उजाड पारेर गरेछन्। त्यो अन्याय हो कि होइन? हो, अन्याय यहीँ भएको छ। यही भएर हामीले भनेको यहाँ विवाद भएको यहीँ हो। यो पर्खाल भत्काउनुपर्छ, यो पर्खाल खोला गर्नुपर्छ, यही हो समस्या। यो 1 मिटर भत्काउने, त्यहाँबाट गोरेर दिने, अनि हामीले गरिदिनु पर्ने सबै संरक्षण हामीले गरिदिनु पर्ने।
सब राम्रो छ। तपाईँ यहाँ भेटै आउनुहुन्छ यार, म केही आउनुहोस्, तपाईँ यहाँ आएर
मलाई
वडा नम्बर 7मा आइपुग्दाखेरि वडा नम्बर 7मा यो खोलाकै छेउमा यो घर रहेको छ।
के बेइज्जती गरेर भन्नु मान्छे पर्खाल भत्काउने भने तपाईँ नमान्नुहोस् न, तपाईँ नमान, तपाईँ
कसले तपाईँ कसले बनाएको भन्नुहोस् त?
कसले? तपाईँले बनाइदिएको हो, तपाईँले बनाइदिएको हो, नागरिक समाज बनाइदियो तपाईँले हो।
हामी सबै नागरिक हो।
नाप्यो के नाप्यो? त्यही हो नागरिक समाजको, त्यही हो नागरिक समाज भने त्यही हुन्छ।
ए के हुन्छ कस्तो होला
खोला घर मिचेर त्यसो गरेर बनाएर घर बनाएर घर भत्काउने भनेपछि तिम्रो पर्खाल भत्काउने भनेको छ। ए त्यसै रिसिप लिएर हुन्छ?
त्यो रिसिपी पोखरा बनाऊ नाप्यो त्यो भाइ के हुन्छ भत्काउनु
पोखरा बनाउने अभियान छ हामी यहाँ। हेर न के हुन्छ, हेर न, हेर्नु पोखरा बन्छ बन्दैन हेर न। तिमीहरू जस्ताले गर्दा अवरोध हुन्छ थाहा छ? यत्रो डोजर अभियान भिनाजुको नाताले तपाईँलाई रोक्नुहुन्छ साथ थाहा छ?
कसो लियो
के तपाईँ भिनाजु हो कि होइन? राममोहनको हो, तपाईँ भिनाजु हो तपाईँ।
होइन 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 होइन, म कसरी हो तपाईँ नातालाई नाताले हुन्छ बेकार कस्तो हुन्छ एउटा साथीभाइको नाता हुन्छ
किन होइन? तपाईँलाई हो नाताले किन हुन्छ? नाताले भिनाजु होइन तपाईँ? एकदम नराम्रो। तपाईँसँग विवाद गर्न चाहन्न म, तपाईँ जस्तो मान्छेसँग विवाद गर्न चाहन्न।
तपाईँको हेर्नु मान्छे फेला नपर्नु।
ए यो के फेला गर्ने त? के फेला गर्ने? के फेला गर्ने? के गर्ने फेला?
तपाईँ जहिले पनि
के फेला गर्नु सर भन्नुहोस् ल मलाई। खोला घर त्यहाँ भत्काएँ, खोला घर भत्काउँदाखेरि अहिले आउनु सकिन्छ होइन? वडा अध्यक्ष इच्छा शक्ति हुनु पऱ्यो क्या यहाँ। यी यहाँसम्म अस्ति म हिँडेर आएको त्यहाँबाट पृथ्वीराजमार्गको पछाडि जुन यसरी त्यो खोला छ, खोला घर सफा गर्दाखेरि यहाँसम्म आइपुग्यो। तर यहाँ चट्टान छैन, यहाँबाट बगेर यसो त्यो पिल्लर त्यहाँ छ, यहाँबाट बगेर यसरी गएको खोलालाई त्यो पिल्लरलाई अहिले उता गएको देखाएको छ यहाँ। त्यो पिल्लर भएपछि यो घर जान्छ, यो घरको उतापट्टि घर पनि जानुपर्छ। यो टिनको होइन, उतापट्टिको घर क्या है। ऊ पिल्लर म त्यहाँ देखाइदिन्छु, ऊ पिल्लर त्यहीँ छ ती। यहाँ चट्टान छैन, त्यो प्लटिङवालाहरूले त्यो रिटेनिङ पर्खाल बनाएर यहाँ उहाँसम्म लगेको हुन्छ, खोलाले सानो बनाएको। यत्रो बाहा भएको ठाउँ त्यहाँ त्यस्तो हुन्छ, त्यो चट्टान हुनु पऱ्यो त्यहाँ होइन, चट्टान पनि छैन। उता पनि रिटेनिङ पर्खाल, यहाँ पनि रिटेनिङ पर्खाल, हेर्नुहोस् है। अनि प्लटिङवालाहरूलाई कति मिलेर गरेर चाहिँ त्यो उपमहानगरपालिका हुँदाखेरि र पछि महानगरपालिका हुँदाखेरि ऊ पिल्लर त्यहाँ छ, म देखाउँछु पिल्लर त्यहाँ जाम पिल्लर।
जाम भन्दा
किन जानु पर्यो? जानु त यहीँ भित्र आइहाल्छ, सुई सुई हिँड्दै गइहाल्छ।
झ्याउ लाग्यो
अनि 5 मिनट।
म है।
त्यो।